यो प्रतियोगिता आयोजना गर्दै आएको छ र जिल्लाका सबै पत्रकार साथीहरूको यसमा सहभागिता रहँदै आएको छ। यसलाई सकभर हामीले हरेक वर्ष एउटा मैत्रीपूर्ण रूपमा एउटा पत्रकारहरूबिच आत्मीयता, एउटा सम्बन्ध, साथीभाइको भाइचारालाई अगाडि बढाउनका लागि यो प्रतियोगिता हामी आयोजना गरिरहेका छौँ। यो प्रतियोगिताबाट हामीले हार जित भन्दा पनि एउटा मनोरञ्जन, हामी सधैँ काम गरिराख्ने पत्रकार हरेक समयमा कहिले पनि फ्री हुँदैन, तर एउटा आफ्नो लागि भए पनि हामी फ्री भएर यसो साथीहरूले एक दिन रमाइलो गर्नुपर्छ भनेर जिल्लाभरिका साथीहरू सहभागी भएर यो प्रतियोगितामा सबैको सहभागिता भएको छ। म सम्पूर्ण साथीहरूलाई एकदमै नियमित ढङ्गले अनि नियमित खेल पत्रकार मञ्चले यो कार्यक्रम आगामी दिनमा पनि गर्नेछ र यहाँ अहिले जति टिमहरू उपस्थित हुनुभएको थियो सम्पूर्णलाई र अन्य सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्दै म स्वागत मन्तव्य।
त्यसले गर्दाखेरि वर्षभरि हामी पत्रकार साथीहरू आफ्ना क्षेत्रमा समाचारका क्रममा विभिन्न रिपोर्टिङका क्रममा दौडिराखेका हुन्छौँ, तर भेटघाट त भइराखेका हुन्छ। तर यसले गर्दाखेरि दसैँको शुभकामना आदान प्रदान गर्ने पनि एउटा थलो मिल्छ र यसले गर्दाखेरि सम्पूर्ण पत्रकारहरू देशभरि जिल्लाभरि खरेर रहनुभएका पत्रकार साथीहरूलाई एक थलोमा ल्याएर शुभकामना आदान प्रदान गर्ने पनि एउटा महत्त्वपूर्ण थलो स्थापित भएको छ। 3 वर्षदेखि लगातार यो भइरहेको गेमले एउटा 5 वर्षदेखि लगातार भइरहेको यो प्रतियोगिताले हामी सम्पूर्ण पत्रकार साथीहरूलाई दसैँमा एकजुट हुन र एक ठाउँमा बसेर शुभकामना आदान प्रदान दिनलाई पनि एउटा सहज माध्यम भएको छ। र यहाँ सहभागी हुनुभएका खेलाडीहरू र एउटा प्रतिस्पर्धात्मक भन्दा पनि शुभकामना आदान प्रदान र भेटघाटको रूपमा यसलाई स्थापित गर्नुहोला। यो जिते पनि आखिर जोसुकै टिमले जिते पनि आखिर बस्ने र यसको सहभागिता सबैको रहनेछ र विगतदेखि नै त्यही पनि प्र्याक्टिस रहिरहेको छ। र म सम्पूर्ण पत्रकार साथीहरूलाई र अतिथिहरूलाई एकमुष्ट शुभकामना, दसैँको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
तैपनि चाडबाडको बेला हामी केही दिनपछि आफ्नो घरतर्फ आफ्नो गन्तव्यतिर जान्छौँ। त्यसले पनि आज यो केही दिन 2 दिन 3 दिन मात्रै बाँकी हुँदा यो दसैँको हामी आज मैत्रीपूर्ण रूपमा पत्रकार साथीहरूसँग यो फुटसल भएको छ। यसले गर्दाखेरि हामी जिल्लाभरिका साथीहरू अझ एक दिन रमाइलो गरेर यसबाट आफ्नो खेलकुद वा पनि भयो र एउटा खालको भेटघाट पनि भयो।
उपलक्ष्यमा एनएसजेएफले आयोजना गरिरहेको यो प्रतियोगितामा सम्पूर्ण यो उपलक्ष्यमा चाहिँ सम्पूर्ण जिल्लाका चाहिँ पत्रकार साथीहरूसँग चाहिँ भेटघाट हुने अवसर मिल्यो। त्यसका लागि एनएसजेएफलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई दसैँ तिहारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खेलकुद स्वास्थ्यका लागि त छँदैछ र यो उपलक्ष्यमा सम्पूर्ण साथीहरू सौहार्दपूर्ण वातावरणमा शुभकामना आदान प्रदान गर्ने एउटा मेसो वातावरण पनि मिलाएको छ एनएसजेएफले। यसका लागि पनि पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। यो अवधिमा सम्पूर्ण साथीहरूले मैत्रीपूर्ण तरिकाले, सौहार्दपूर्ण तरिकाले गेम खेल्नुहुनेछ।
कार्यक्रमका सभापति, आजको यो दसैँको मैत्रीपूर्ण फुटबल फुटसल आयोजना गरेर जुन एउटा हरेक वर्ष गरे जस्तै यो वर्ष पनि यहाँहरूले यसलाई कन्टिन्युटी दिँदै एउटा स्पोर्ट्समा चाहिँ कसरी जोडिन सकिन्छ र यसले सम्पूर्ण टाढा टाढा रहेका जिल्लाभरि रहेका प्रदेशभरि रहेका साथीहरूलाई कसरी जोड्न सकिन्छ र एउटा दसैँको आत्मीयता साटासाट गर्ने उद्देश्यले जुन यो कार्यक्रम राखेको छ, यसका लागि वास्तवमा यो संस्थालाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यसले चाहिँ एउटा स्पोर्ट्समा भनौँ स्वस्थ रहनका लागि एउटा उत्प्रेरित पनि गर्छ भने कतिपय फाटेका मनहरूलाई जोड्ने काम पनि गर्दछ भन्ने पनि मैले बुझेको छु। र सम्पूर्ण यहाँहरूलाई सर्वप्रथम आजको यो कार्यक्रममा नजिकै आउँदै गरेको विजयादशमी, शुभ दीपावली र छठको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथि बनाई मलाई यहाँ शुभकामना मन्तव्य राख्ने मौका पनि दिनुभएको म आयोजक परिवारप्रति कृतज्ञता व्यक्त गर्दै
यो हस्तान्तरणसँगै कप पनि हस्तान्तरण हुन्छ भन्ने आशा।
हामी हरेक वर्ष दसैँ र तिहारको यो अवसरमा एनएसजेएफ मिडिया कप फुटसल प्रतियोगिता आयोजना गर्दै आएका छौँ। यसपटक हामी पाँचौँ संस्करणमा पुगेका छौँ र यो आयोजना गर्दै गर्दाखेरि हामी साथीभाइहरू धेरै टाढा टाढा रहेका हुन्छौँ, छरिएर बसेका हुन्छौँ। कहिलेकाहीँ वार्षिक रूपमा हामी यसरी ग्यादरिङ हुन पाउँदा हामीलाई खुसी साटासाट र दुःख पनि पोकापोक हुन्छ। सबै कुरा हाम्रो भेटघाट हुने अवसर यो जुट्छ भनेर हामीले यो प्रतियोगिता आयोजना गर्दै आइरहेका छौँ र आगामी वर्ष अझै यसलाई भव्य रूपमा हामी सञ्चालन गर्नेछौँ। यहाँहरूको साथ सहयोग हामीसँग छँदैछ र हामीलाई यो प्रतियोगिता आयोजना गर्न सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण स्पोन्सर र विगत लामो समयदेखि सहयोग गरिरहेको हिमालयन गौरीशङ्कर डेन्टल क्लिनिकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अन्य स्पोन्सर प्रायोजकज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बाँकी कुरा हामी समापन कार्यक्रममा पनि गर्नेछौँ। हामी।